सुरुमा त यदि तपाईको भर्खरै बच्चा जन्मिएको छ वा जन्मन लागेको छ भने धेरै बधाई छ। यो भिडियो तपाईकै लागि हो। जापानमा बच्चा जन्मिएपछि के के गर्नुपर्छ, आउनुहोस् सरल तरिकामा बुझौँ। स्टेप 1, अस्पतालले बच्चाको अनि आमाको सामान्य विवरणसहित एउटा डकुमेन्ट तपाईलाई दिन्छ। यसलाई सुसो तोदोके सोमेसो भनिन्छ। अस्पतालबाट यो कागज लिनुहोस्। त्यसपछि स्टेप 2, सिटी अफिसमा गएर जन्म दर्ता गर्नुहोस्। यो काम 14 दिनभित्र गर्नुपर्छ। ध्यान दिनुहोस्, जापानमा जन्मिएको बच्चा आफैले जापानी नागरिकता पाउँदैन, त्यसैले यो प्रक्रिया अनिवार्य हुन्छ। स्क्रिनमा देखाइएका यी कागजातहरू लिएर जानुभयो भने सिटी अफिसले जन्म दर्ता दिनुका साथै बिमा र बच्चाको लागि भत्ता सम्बन्धी प्रक्रिया पनि बताइदिन्छ। स्टेप 3, 30 दिनभित्र इमिग्रेसनमा जाइरु कार्ड बनाउनुहोस्। जन्म दर्ता गरेपछि 30 दिनभित्र इमिग्रेसनमा जानुपर्छ। बच्चालाई पनि विदेशी मानिने भएकोले उसको लागि पनि जाइरु कार्ड बनाउनुपर्छ। यो प्रक्रिया एकदमै सरल छ र कुनै पनि शुल्क लाग्दैन। स्टेप 4, नेपालको दूतावासमा नेपाली जन्म दर्ता अनि पासपोर्ट बनाउनुहोस्। बच्चाको जाइरु कार्ड बनाएपछि निम्न कुराहरू लिएर नेपालको दूतावासमा जानुहोस्। जापानी जन्म दर्ता, बच्चाको जाइरु कार्ड, दुवै अभिभावकका पासपोर्ट, विवाह प्रमाणपत्र अनि फोटो। स्टेप 5, इन्सुरेन्स गराउनुहोस्। अन्तिम स्टेप, बच्चाको स्वास्थ्य बिमा गराउनुहोस्। त्यसपछि चाइल्ड अलाउन्स र बच्चाको उपचार छुट हुने कार्ड पनि पाउन सक्नुहुन्छ। थप याद गर्नै पर्ने कुराहरू। स्वास्थ्य बिमा गर्न ढिला नगर्नुहोस्। ओभरस्टेको समस्या नआओस् भनेर 30 दिनभित्रै इमिग्रेसनमा जानुहोस्। पासपोर्ट बनेपछि बच्चालाई नेपाल ल्याउन लैजान कुनै समस्या हुँदैन। बुबा आमाको भिसा अनुसार बच्चाको भिसा निर्धारण हुन्छ। हेर्नुहोस् त, यति सजिलो छ जापानमा बच्चाको सम्पूर्ण प्रक्रिया। यदि तपाईँलाई पनि कुनै जानकारी, भिसा सम्बन्धी सहयोग वा सुझाव चाहियो भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्।